40 वर्ष भारतीय कारागारमा बन्दी जीवन बिताएका इलामका दिपक जैसी नामले चिनिने दुर्गाप्रसाद तिम्सिना घर आइपुगेका छन्। अदालतको आदेशपछि शनिबार रिहा भएका तिम्सिना आइतबार बिहान 9 बजे झापाको काकरभिट्टा आइपुगेका थिए। आइतबार नै उनी इलामको माई नगरपालिका स्थित घर पुगेका हुन्। बिना सुनुवाई जेल राखिएका उनलाई अदालतले निर्दोष ठहर गरेको थियो।
2037 सालमा इलामबाट बेपत्ता भएका दुर्गाप्रसाद तिम्सिना भारतको दार्जिलिङबाट हत्या अभियोगमा पक्राउ परी जेल परेका थिए। बिना सुनवाई उनले 40 वर्ष भारतीय कारागारमा बिताए। हत्याको अभियोग पुष्टि नभएपछि मानसिक सन्तुलन ठिक नभएको जनाउँदै कोलकाता उच्च अदालतले रिहाको आदेश दिएको हो। फैसला भन्ने हुन बाँकी छ।
के भन्न खोजिएको छ त्यहाँ आशय के छ भने 6-6 महिनामा उसको विवरण सो गर्ने, ऊ चाहिँ दिमागी रूपबाट ठिक भयो भन्ने हुने बित्तिकै नजिकैको दार्जिलिङको अदालतमा होस् या कलकत्तामै लगेर उसलाई फेरि केसको बारेमा सोधपुछ गरिने र अनि मात्रै फैसला गरिने भन्ने आशय छ। त्यसपछि सुरु अड्डामा गएर उसले क्षतिपूर्तिको लागि एप्लाई गर्न सक्नेछ। मैले वकिल साहबहरूसँग कुरा गर्दाखेरि यसको जुन जिस्ट यो हो है भनेर उहाँहरूले भन्नुभएको छ। तर यो सबै परिस्थिति हेर्दाखेरि मानवता हराएको दुनियाँ त्यस्तो देखिन्छ।
भारत र नेपालको विभिन्न सामाजिक संस्था र कोलकाता स्थित महावाणिज्य दूतावासले बन्दी जीवन बिताइरहेका दुर्गाप्रसाद तिम्सिनाको रिहाको काम गरेको हो।
नेपाली मान्छे 10 वर्षदेखि बिना ट्रायलको कोर्ट जेलमा हुनुहुन्छ भनेपछि वकी टकी मार्फत उनीहरूले रेस्क्यु गर्ने टिम हो। उनीहरूले चाहिँ नि इलामसँग आफ्नो ह्याम रेडियोको आफ्नो जो ऊ छ मेम्बरहरूको मार्फतबाट घर पत्ता लगाएपछि अनि उहाँले हामीलाई खबर गर्नुभयो, हामीले यसो यसो गरिसक्यौँ अनि हामीले चाहिँ नि पत्रचारबाट अदालतमा पुलिसमा सब पत्रचार गरेर अनि यसलाई चाहिँ नि ऊ चाँडैभन्दा चाँडै रिहा होस् भनेर हामीले पहल गऱ्यौँ।
दुर्गाप्रसाद कान धेरै सुन्दैनन्, नेपाली भाषा प्रष्ट बोल्न नसक्ने सुस्त मनस्थितिका जस्ता देखिन्छन्। गीत भने सानो स्वरमा गुनगुनाउँछन्।
जिन्दगी हजुर फालेमुले जाँदैन, छोरो माया हुँदैन फेरि हजुर, साह्रो साह्रो नगाह्रो मनीको मकारो, मनी जुनी रुँदैन सरकारी हजुर।
40 वर्षसम्म अत्तोपत्तो नभएका र भेटिने आशा मारेका आफन्त भने दुर्गाप्रसादलाई भेटेपछि भावविह्वल भएका छन्। बिना सुनवाई अभियोग पुष्टि नभई लामो समय कारावास जीवन बिताएका दुर्गाप्रसादलाई क्षतिपूर्ति दिलाउन सरकारले अग्रसरता लिनुपर्ने परिवारजनले माग गरेका छन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।